खाली भर्याङबाट चढ्छन्, कोही भिडभाडमा चढ्छन्। डुल बादलमा तारासित म भटभटेमा हुँदा ऊ कारमा थियो। जीवनभन्दा मैले टेकेको माटो ठुलो। हावामा गइसकेपछि मात्रै थाहा भयो साथीहरूले भन्नु, आज कविताको कार्य साहित्यको कार्यक्रम पनि छ। पुरानै टुक्रा टुक्रीहरू म चारवटा छोटा छोटा छोकाहरू भन्ने जमर्को गर्छु। साह्रै सामान्य सजिलो शर्त छ है त। हे देश, म तिमीलाई सुम्पिन्छु स्वस्थ, शिक्षित, सशक्त मेरो सन्तान। तिमी उसलाई आफूलाई नलत्याउने प्रेरणा र एउटा गरी खाने अवसर। त्यही हो मेरो शर्त है त।
हेत्तेरी।
पहिलो कविता त्यही भयो। दोस्रो थोरै लामो छ तर चढ्नेहरू भन्ने, यो अलिकति बिम्बात्मक, प्रतीकात्मक, भर्याङलाई बिम्ब बनाएर लेखेको हो मैले। चढ्नेहरू, सुरुमा चढ्नेहरू आफै भर्याङ लगाएर चुपचाप चढ्छन्। त्यसपछि चढ्नेहरू आआफ्नै तालले आआफ्नै चालले चढ्छन्। कोही खाली भर्याङबाट चढ्छन्, कोही भिडभाडमा चढ्छन्, कोही एक्लै चढ्छन्, कोही जमात लिएर चढ्छन्, कोही नियम बनाएर चढ्छन्, कोही नियम मानेर चढ्छन्, कोही नियम मिचेर चढ्छन्, कोही नियम फेरेर चढ्छन्, कोही माथि हुनेका हात समाएर चढ्छन्, धेरैजसो तिनका खुट्टा समाएर चढ्छन्, कोही तिनका खुट्टा तानेर चढ्छन्, धेरैजसो तलकालाई लात हानेर चढ्छन्। खुट्टा तानेर चढेकालाई डर हुन्छ, आफूलाई पनि कसैले तान्ला, तान्न सुरु गरेकालाई पनि डर हुन्छ, माथिकाले बजारेर लात हान्ला। चढ्ने चढिरहन्छन्, अलिकति दर्शन चाहिँ यहाँ छ है त। चढ्ने चढिरहन्छन् आआफ्नै तालले आआफ्नै चालले, भर्याङ मकिँदै जान्छ, जोड्नेहरूमा हल्लिँदै जान्छ, तर अफसोस मर्मत गर्ने मान्छे पटक पटक जन्मिँदैन। त्यो भर्याङको चाहिँ दुर्गति त्यहाँ हुन्छ। केशवजीलाई मन परेको कवितामा छ। यो पनि विनिर्माण नै हो। के ठुलो? मेरो खितका सुस्केरा भन्दा मेरो सुख दुःख ठुलो, मेरो सुख दुःख भन्दा मेरो मन ठुलो, मनभन्दा जीवन ठुलो, जीवनभन्दा मैले टेकेको माटो ठुलो, माटोभन्दा धरती ठुलो, धरतीभन्दा सौर्यमण्डल ठुलो, सौर्यमण्डलभन्दा ब्रह्माण्ड ठुलो, अनि ब्रह्माण्डभन्दा
के ठुलो?
साँच्चै भनौँ त मेरा लागि ब्रह्माण्डभन्दा मेरो खितका सुस्केरा नै ठुलो। यो मेरो अर्को सत्य, यो सबैको जिन्दगीमा घटिरहने घटना हो कि यो। म आकाशमा हुँदाखेरि कार्यक्रमको बारेमा थाहा भयो भने नि, मैले धरती नटेक्दै ऊ जमिनमा थियो, म जमिनमा हुँदा ऊ साइकलमा थियो, म साइकलमा हुँदा ऊ भटभटेमा थियो, यतातिर भटभटे नै भन्छन् होला। म भटभटेमा हुँदा ऊ कारमा थियो, म कारमा हुँदा हवाईजहाजमा थियो, म हवाईजहाजमा हुँदा ऊ जमिनमा थियो, म जमिनमा हुँदा ऊ धरतीमै थिएन। यसरी नै हुन पाएन भेटघाट उसको र मेरो। यतिमै यात्रा सिद्धिन्छ।
वाउ, खत्रै रहेछ।
अब एउटा पढौँ,
पढ्नु सर, हामी हत्या छैनौँ, अझै पढौँ।
उडान भन्ने छ यो। मेरो चरित्रलाई अलिअलि सुहाउने टाइपकै छ यो पनि। उडान। उडान पारखीहरू सोधिरहन्छन् उसलाई, तँ किन कहिल्यै उड्दै उड्दैनस्, उड्ने कोसिस पनि गर्दै गर्दैनस्। ऊ भनिरहन्छ उनीहरूलाई, मसँग एउटा नि पखेटा छैन, पखेटा हाल्न नि पटक्कै आउँदैन, कदाचित यो जमिन छोडिदिउँ शरीरले पोषण नै पाउँदैन, माथि त हावा मात्र हुन्छ रे नि, हावा मात्र खाएर कसरी जिउँ, मलजल दिने यो माटो छोडी दुब्लाउने जोखिम किन लिउँ। सकियो।
धन्यवाद।
गिटार हुने हो भने सरले फेरि राम्रो गीत गाउने हो भने गिटार बजाएर
ए
एक दुईटा गाना पनि सुन्ने भन्ने छ।
एकदम शौकिन अर्को अर्को पनि छ फेरि।
हो र
हो त, गीत पनि सुन्ने हो।
अब ओके, यो चाहिँ अन्तिम कविता हो, कविताकै सम्बन्धमा छ।
कविता अन्तिम
जीवनमा शत्रु बनाए जस्तो पटक्कै लाग्दैन। यदि अन्जानमा कोही बनेकै भए मैले यो दुनियाँ छोड्दा भने पनि भन्नुहोस्, अरू मलामीहरूले सुन्ने गरी भने पनि भन्नुहोस्, यो त गयो बेसै भयो। अफसोस थोरै मात्र रहला, छुटे कोही सहयात्री जो भेटिँदै भेटिएनन्, थिए ससाना तृष्णा जो मेटिँदै मेटिएनन्, टुटे केही सम्बन्ध जो जोडिँदै जोडिएनन्, इमानका नचाहिँदा पर्खाल थिए जो तोडिँदै तोडिएनन्, अनगिन्ती कविताका भावहरू जो लेखिँदै लेखिएनन्, लेखिए ते केही टुक्रा टुक्री जो बाहिर देखिँदै देखिएनन्।
ओहो,
त्यही मात्र अफसोस।
धेरै खतरा रहेछ ल।
धन्यवाद। मैले गीत पनि गाउने, यो चाहिँ मैले रेकर्डिङ गर्ने कोसिस पनि गरेको थिएँ।
हजुर।
मलाई यही आँगन प्यारो पुरा आकाश तिमीले हो, मलाई यही आँगन प्यारो पुरा आकाश तिमीले हो, मैलिएको माटो सही फैलिएको धरती देऊ, मैलिएको माटो सही फैलिएको धरती देऊ। तिमी डुल बादलमा तारासित मित लाऊ, चन्द्र सूर्य दायाँ बायाँ राखी प्रेम गीत गाऊ, तिमी डुल बादलमा तारासित मित लाऊ, चन्द्र सूर्य दायाँ बायाँ राखी प्रेम गीत गाऊ, राखी प्रेम गीत गाऊ। जाडो गर्मी यतै छोड खुसुहुरी तिमीले खुइलिएको पहाड सही फैलिएको धरती देऊ, खुइलिएको पहाड सही फैलिएको धरती देऊ। सुगा मैना गिद्ध गोब्रे झिँगा झ्याउ किरियाता, सुगा मैना गिद्ध गोब्रे झिँगा झ्याउ किरियाता। मैले छयपत्री बुकी गुराँस हरेक वृक्ष हरेक लता, हिउँ तुसारो छोडे हुन्छ लुखडेरी तिमीले हिउँ तुसारो छोडे हुन्छ लुखडेरी तिमीले मैलिएको माटो सही फैलिएको धरती देऊ, मैलिएको माटो सही फैलिएको धरती देऊ, खुइलिएको पहाड सही फैलिएको धरती देऊ, ओइलिएको बस्ती सही फैलिएको धरती देऊ। एक ठाउँमा चाहिँ अलिकति बिर्सेँ मैले। नलेखिकन, कसैलाई आफ्नो ज्ञान नबाँडिकन यो धरतीबाट सुटुक्क जाने सुविधा छैन भनेको थिएँ। र त्यो जान दिने सुविधा हामीलाई छैन। हामी शिक्षक हो अथवा चाहिँ लेखक हो, समाजसेवी हो भने त्यस्ता मान्छेहरू खोजी खोजी उनीहरूका कथा समेट्नुपर्छ। सरले त गर्नुभएको छ, खोजी खोजी त्यस्ता कथाहरू समेट्नुपर्छ भन्ने मेरो तर्क हो। मैले प्राज्ञिक संस्कारको विनिर्माण भन्ने एउटा लेखमा लेखेको थिएँ। त्यो सुविधा न त अब शिक्षकलाई छ, न त विद्यार्थीलाई, न त्यस्ता मान्छेहरूलाई। कुनै दिन हामी नै अब होइन, अब अनुभवी हुँदैछौँ, वृद्ध हुँदैछौँ, तर आफूले बुझेका कुराहरू चाहिँ कसैलाई भनेर सुनेर अबको दिनहरूमा त बरु कोही नजिक आएन भने यही एउटा मसिनलाई सुनाएर रेकर्ड गरेर सबैलाई बाँडिदिएर सुनाइदिएर मरे पनि हुन्छ मर्ने बेला।
सरलाई अप्ठ्यारो छैन भने
छैन, छैन, अप्ठ्यारो छैन।
अब एउटा गीत सुनौ।
मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।